यो ब्यारेकमा आएर 21 मिनट चाहिँ उहाँ बसेर जानुभएछ।
डडेलधुरामै पुगेर शेरबहादुर देउवाको आँगनमै पुगेर ज्ञानेन्द्रबहादुर शाहीले शेरबहादुर देउवालाई थर्काएका छन्।
अनि डडेलधुराका सबै जनप्रतिनिधि र काङ्ग्रेसका प्योर काङ्ग्रेस नभनौँ, शेरबहादुर देउवाजीका विशेष कार्यकर्ता, कङ्ग्रेसका कार्यकर्तालाई कारवाही गर्दै हिँड्नु भएको छ।
हेर्नुहोस्, पाँच पाँच पटक प्रधानमन्त्री बनेर डडेलधुराका लागि के गर्नु? तपाईँ पाँच पटकको एकचोटि आउनुहुन्छ, यहाँ भोट हाल्नुहुन्छ, उहाँलाई जिताउनुहुन्छ, फेरि फर्केर आउनुहुन्छ, उहाँलाई किन पुगेर आउनुहुन्छ?
हामीले हिजो पनि देखेका छौँ। उहाँलाई माथि बोलाउनु भएछ ब्यारेकभित्र, राजा जसरी टक्क बस्नुभएछ, हु गर्नुभएछ यस्तो यस्तो गरेर।
हेर्नुहोस् ज्ञानेन्द्र शाहीको भनाइ।
अनि 21 मिनट बसेर उहाँ उड्नु भएछ। अनि 74 सालदेखि आजसम्म एक पटक आफ्नो गृह जिल्लामा नपुग्नेले यो देश बनाउला भन्नु दिवा सपना मात्र हो भन्ने मलाई लाग्छ। खुलम खुला लेखिदिनुहोस् यो डायरीमा, कति पटक यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो भने तपाईँको बसपार्क बन्छ। ल लेखेर दिनुहोस्, म पनि शेरबहादुर देउवाजीलाई नै भोट हाल्छु। ल लेखेर दिनुहोस्, सक्नुहुन्छ। कति पटक शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीलाई भोट हाल्यो भने यहाँ राम्रो अस्पताल बन्छ।